संस्थापक कमरेड पुष्पलालको 47औं स्मृति दिवसमा आयोजित यो नेपालको राजनीति र कम्युनिस्ट आन्दोलन संवाद कार्यक्रमका आदरणीय अध्यक्ष, कार्यक्रम आयोजना गर्ने मार्क्सवादी अध्ययन केन्द्रका मित्रहरू, कमरेडहरू, यहाँ उपस्थित हुनुभएका बहसमा यो संवादमा सहभागी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव, हाम्रो एउटा सहकर्मी सहयोद्धा कमरेड पनि हो पहिला, अब अहिले पनि हो, कमरेड प्रभाकर, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव कमरेड घनश्याम भुसाल, यहाँ उपस्थित कमरेड प्रकाण्ड, राम कार्की लगायत धेरै हाम्रा दलका नेता कमरेडहरू, पत्रकार बन्धुहरू, र यो कार्यक्रमलाई अलिक फरक ढङ्गले निहाल्दै यो हलमा उपस्थित हुनुभएका र मलाई लाग्छ आज देशैभरिबाट पनि यो कार्यक्रम हेरिँदैछ लाइभ, लाखौँ लाख युवा युवतीहरूले, बुद्धिजीवीहरूले, राजनीतिक नेता कार्यकर्ताले यो कार्यक्रम हेरिराख्नु भएको छ र मेरो ख्यालमा विश्वबाट पनि यसलाई हेरिएको छ। नेपालीहरू नपुगेको अहिले देश छैन, सबैतिर सायद यो कार्यक्रमलाई चासोको साथ हेरिएको छ। म यहाँहरू सबैलाई यो संवादको अवसरमा न्यानो लाल सलाम र अभिवादन गर्न चाहन्छु। मार्क्सवादी अध्ययन केन्द्रलाई धन्यवाद र पत्रकार बन्धुहरू, साथीहरू, यहाँ हलमा आउँदाखेरि एउटा अलिकति फरक खालको अनुभूति हामी सबैलाई भइरहेको महसुस हुन्छ। सुरुमै यस्तो अनुभव सामना भएको छ र यहाँ आउँदाखेरि जो कार्यक्रम आयोजना गरियो मार्क्सवादी अध्ययन केन्द्रले गर्यो र अहिले सुरुमा हाम्रो झलक सुवेदीज्यूले जसरी नेपाली कम्युनिस्ट आन्दोलन राजनीतिको बारेमा अलिकति समीक्षा जस्तो या मूल्याङ्कन र केही विषयहरू उठान गरिदिनु भएको छ र हामीबाट केही जवाब या विश्लेषण या बुझाइको माग पनि उहाँले गर्नुभयो। यो सही कुरा पनि हो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ आउँदै गर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने यहाँ छलफल पनि चल्यो। म गाउँबाट आउँदैछु, गाउँमा पनि के छ भन्दाखेरि यो कार्यक्रमको प्रचार छ। झुबडीमा पनि अहिले त इन्टरनेटको सुविधा त सुकुम्बासीको हातमा पनि छ। सुकुम्बासीको बस्तीदेखि लिएर गाउँका किसानदेखि हुँदै युवा विद्यार्थी हुँदै काठमाडौँका बुद्धिजीवी र सहरका मान्छे र राजनीतिक सम्ममा सभागृहमा केही हुँदैछ भन्ने आज चर्चा छ। भन्नुहोस् न, के हुन्छ भन्ने कुरा त सबैलाई थाहा छैन, तर मान्छेलाई के छ भने राष्ट्रिय सभागृहमा आज केही नयाँ हुन्छ है, त्यहाँ सुन्न जानुपर्छ, हेर्नुपर्छ या के हो भन्ने कुरा जिज्ञासा आज देशैभरि छ र त्यो वास्तवमा हामीलाई पनि छ र मलाई पनि छ। यहाँ केही त हुँदैछ। यो मार्क्सवादी अध्ययन केन्द्रको आयोजना भए पनि यो नेपाली कम्युनिस्ट आन्दोलनसँग निकै महत्त्व राख्ने, गम्भीर सरोकार राख्ने एउटा बहस, यसको गम्भीरता, यसको गहिराई मेरो ख्यालमा त्यही स्तरमा छ। यो सामान्य तरिकाले सोचिएको हो जस्तो पनि लाग्दैन र यसलाई तपाईँको चाहिँ केही होइन भन्ने कुरा पनि होइन, यो केही त हो नै। र यो उपस्थितिले पनि के देखाउँछ भने खचाखच एउटा सभागृहमा अलिकति चिन्ता पनि त्यो मान्छे आउँछन् कि आउँदैनन् भन्ने रहेछ। तर हाम्रो कुरा के थियो भने मान्छे आउनै पर्छ, आउनु पऱ्यो नि त। देशको चिन्ता हुने मान्छे यो सभागृहतिर फर्केकै छ, फर्किनुपर्छ, किनकि यो हाम्रो मामिला होइन। केही नयाँ त यहाँ पक्कै हुन्छ, गरिन्छ र भइ पनि सकेको छ जस्तो लाग्छ कि केही त नयाँ भइ नै सकेको छ। हामी यो हलभित्र पस्ने बित्तिकै केही भइसकेको छ, केही भएको छ र यो कार्यक्रम छोटो गरे पनि केही भइसकेको छ। यसलाई केही विश्लेषण गर्यो भने अझै होला, तर नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनमा यो संवादको महत्त्व अलिक फरक ढङ्गको छ र मलाई लाग्छ भइसकेको छ। जुनसुकै कारणले भन्नुहोस्, समय भन्नुहोस् या हाम्रो योजनाबद्ध छलफलको कुरा भन्नुहोस्, हाम्रो अध्ययन केन्द्रको कुरा भन्नुहोस्, यहाँ चाहिँ उहाँहरूले एउटा छलफल गरेर अब तिनवटा पार्टीबाट तिनवटा नेतालाई आउनुहोस् भन्नुभयो। म त खेतमा काम गर्दै पनि थिएँ र मैले हुन्छ भनेर म आएँ। हेर्नुहोस्, केही हुन्छ भनेर आएको म यहाँ, नत्र म आउने थिएन। केही पक्कै हुन्छ, हुनुपर्छ।
देश अहिले एक प्रकारले तनावमा छ, छटपटीमा छ, उकुस मुकुसमा छ र हामीले केही सोच्नै पर्छ। मान्छेले विभिन्न ढङ्गले सोचिरहेका छन्, सोचेका फरक फरक एङ्गलहरू छन्, तर हामीले यहाँ सभागृहबाट भन्नुपर्ने छ नेपाली जनताको अपेक्षा र आशा के हो र हामीले सोचेको के हो, हामी के गर्न चाहन्छौँ, कस्तो नेपाल बनाउन चाहन्छौँ, हामीले भन्नै पर्छ र केही गर्नै पर्छ। अन्यथा हामीले हेर्दा हेर्दै नेपाल नेपालीको हातबाट गुम्ने, नेपाली हात नेपाली राजनीतिको हैन मैदानबाट अर्कोतिर मोडिने खतराहरू छ। त्यो सायद मलाई लाग्छ बोध गरेरै यो कार्यक्रम आयोजना गरिएको होला भन्ने मलाई लाग्छ। यो निकै महत्त्वपूर्ण छ। नम्बर एक कुरा। नम्बर दुई कुरा कस्तो लाग्छ मित्रहरू भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन पुष्पलालको स्मृति। पुष्पलाललाई यो क्षेत्रमा हामी सबैले सम्मान पनि गऱ्यौँ, स्मरण गर्नुपर्छ र उहाँको योगदानको बारेमा धेरै ठुला ठुला किताबहरू लेखिसकिएका छन्, यहाँहरू सबैले पढिन सक्नु भएको छ र नयाँ पुस्तालाई म पढ्नुको लागि आग्रह गर्छु। कस्तो परिस्थिति थियो र सानो एउटा चाहिँ आज बिहान मात्रै पनि मैले पुष्पलालको एउटा आर्टिकल लेख हेरेँ यहाँ बोल्न आउनुभन्दा पहिला। उहाँले त्यहाँ लेख्नुभएको थियो, म किन राजनीतिमा होमेँ र काङ्ग्रेस छोडेर कम्युनिस्टमा किन लागेँ भन्दाखेरि मैले आफ्नो दाईलाई स्मरण गर्नुभएको छ कि गङ्गालाल फाँसीमा जानुभन्दा पहिला उहाँले भेट्नुभयो र के के विभिन्न छलफल चलेको बेलामा झुक्ने कुरा पनि गङ्गालालले गरेनन्। उनले तपाईँको आत्मसमर्पण गर्ने कुरै भएन र उनी मारिँदैछन् भन्ने पनि थाहा थियो र उनले पुष्पलाललाई भनेर गए, केही भयो भने तिमी है भन्यो दाइले। उनले जो कुरा त्यहाँ लेखे र त्यो काङ्ग्रेसमा लागेर पुरा हुन्छ कि भनेर केही प्रयत्न गरे, तर उनले सबैतिरबाट नापेपछि काङ्ग्रेसले त्यो विचार, त्यो आदर्श मान्यताहरू कायम राख्न सकेन भनेपछि म कम्युनिस्ट आन्दोलनमा लागेँ। उहाँले स्मरण लेख्नु भएको छ। एक प्रकारले लेनिनसँग मिल्दोजुल्दो, लेनिनको पनि दाइलाई जारहरूले फाँसी दिएका थिए र त्यसले एउटा कम्युनिस्ट आन्दोलन, एउटा भौतिकवादी चेतना, विज्ञानमा विश्वास राख्ने चेतना, राजनीतिलाई धर्मगुरुहरूको हातबाट थुतेर, सामन्त र सम्राटहरूको हातबाट थुतेर, अहङ्कारी लुटेराहरूको हातबाट थुतेर श्रमिक मजदुरको हातमा कसरी ल्याउने भन्ने चेत लेनिनलाई बलिदानले दिएको र त्यही कुरा पुष्पलाललाई गङ्गालालको बलिदानले दिएको। आज हामी यो बस्दैछौँ नेपालमा, हाम्रो अगाडि प्रश्न छ, हाम्रो अगाडि विभिन्न प्रश्न छन्। पुष्पलालले त्यो लेखिरहँदाखेरि जसरी उहाँले कम्युनिस्ट आन्दोलनलाई अन्तिमसम्म इमान्दारीपूर्वक अगाडि बढाउने प्रयत्न गर्नुभयो, त्यो नै पुष्पलालको सबभन्दा ठुलो योगदान। कम्युनिस्ट पार्टी निर्माण गर्नु र कम्युनिस्ट पार्टीबाट एउटा विचारको निर्माण गर्नु, जनतालाई जागरुक बनाउँदै अगाडि लाग्नुभयो। यहाँ कमरेडले पनि भन्नुभयो। यस सन्दर्भमा हामीले पुष्पलाललाई सम्झिनै पर्छ। उहाँलाई हेर्नुहोस्, 2-3 वर्ष पनि काम गर्न दिएन। बहुमतको नाममा पुष्पलाललाई अपमानित ढङ्गले महासचिवबाट हटाइयो र छट्टुहरू, संशोधनवादीहरू, पार्टीभित्र विभिन्न ढङ्गले विचलित भएका तत्त्वहरूले कार्यकर्ता र नेतालाई भ्रममा पारेर पुष्पलाललाई अपमानित गरियो र पनि उहाँले सहेर बस्नु। जति बेला कम्युनिस्ट आन्दोलनलाई अप्ठ्यारो पर्यो, पुष्पलालले निकास दिने प्रयत्न पनि गर्नुभयो र उहाँले निष्कर्ष निकाल्नुभयो, नेपालका दुश्मन भनेका अर्धसामन्ती र अर्ध के अरे साम्राज्यवाद होइन, अर्ध उपनिवेशवाद हो, ती दुईटा दुश्मनको विरुद्ध लड्नुपर्छ भन्ने जो निष्कर्ष पुष्पलालले निकाल्नुभयो र सँगसँगै काङ्ग्रेससँग मिलेर गणतन्त्रसम्म पुग्ने एउटा सुधारात्मक र मात्रात्मक परिवर्तनको कार्यनीति, अर्को गणतन्त्र हुँदै समाजवाद साम्यवादतिर जाने रणनीतिक कार्यक्रम जसरी उहाँले अगाडि सार्नुभयो। नेपाल आज पुष्पलालको कोणबाट हेर्नुभयो भने अर्धसामन्तवादलाई परास्त गर्न एक हदसम्म सफल भएको छ र हामी गणतन्त्रसम्म आएका छौँ। तर अर्ध उपनिवेश या आजको सन्दर्भमा हेर्दा नव उपनिवेश, हाम्रो देश साम्राज्यवादीहरूको खेल मैदानमा अहिले पनि होइन परिरहेको स्थिति छ। त त्यो हिसाबले हेर्दा दलाल पुँजीवादको हातमा सत्ता गएको छ र साम्राज्यवादीहरूले नव उपनिवेश नेपाललाई एउटा थलो बनाइरहेका छन्। त्यो लडाइँ जारी छ। नेपालका सबै अन्तर्विरोधहरू, राजनीतिक लडाइँहरूलाई तपाईँले केन्द्रित गरेर हेर्नुभयो भने पुष्पलालकै ठाउँबाट उभिएर हेर्दा पनि हामीले देख्छौँ भने एउटा अन्तर्विरोध हल भएको छैन। दलाल पुँजीवाद र नेपाली जनताको बिचको अन्तर्विरोध हल भएको छैन। राज्य एक प्रकारले अस्थिरतामा हुनुको कारण पनि त्यही हो। यति सामन्तवादलाई अन्त्य गरेर दलाल पुँजीवादतिर गएको कुरालाई पनि कैयौँ बुर्जुवाहरू, पुँजीवादीहरू उनीहरूलाई स्वीकार्य छैन, कष्टकामीहरूलाई स्वीकार्य छैन। सामन्तवादको अन्त्य, त्यसमा कम्युनिस्ट पार्टीले निभाएका भूमिकाहरू, कम्युनिस्ट पार्टीले खेलेका नेतृत्वदायी भूमिकाहरूलाई स्वीकार गर्ने आँट पनि अहिले पुँजीवादीहरूसँग छैन र कम्युनिस्टहरूको हातबाट कसरी देशलाई खोज्ने र पूर्ण रूपले पुँजीवादी या दलाल पुँजीवादीहरूको होइन एउटा खेल मैदान नेपाललाई कसरी बनाउने, दलाल पुँजीवादीहरूको सत्ता कसरी सुदृढ गर्ने भन्ने उनीहरूलाई चिन्ता छ र कैयौँ बहसहरू हामीले अहिले टेलिभिजनमा सुनिरहेका छौँ। उनीहरूको दाबी के छ भने नेपाल किन बिग्रेको हो भन्दाखेरि चाहिँ बढी कम्युनिस्ट भएर बिग्रेको हो भन्ने छ। नेपालमा वामपन्थीहरू बढी भएको कारणले नेपाल बिग्रेको हो, कम्युनिस्ट स्कुल जनतामा बढी पुगेको हुनाले चाहिँ नेपाल बिग्रेको, अस्थिरताको कारण त्यो हो, गरिबीको कारण त्यो हो। कम्युनिस्टहरूले गरिबी मात्रै बाँड्छन्, समानताको नाममा चाहिँ होइन एउटा समृद्धिलाई या पुँजीवादी आधुनिकीकरणलाई विरोध गर्छन् भन्दै उनीहरूले कम्युनिस्ट अहिले चलिरहेको र अलिअलि पुगेका कुराहरू या विभिन्न ठाउँमा चुनावबाट होस्, सङ्घर्षबाट होस् पुगेको कुरालाई पनि स्वीकार गर्न तयार छैन र त्यसलाई जसरी हुन्छ त्यहाँबाट पनि समाप्त पार्ने एउटा खेल आज चलिरहेको छ। त त्यस हिसाबले हेर्दा पुष्पलालको विचारको महत्त्व आज पनि छ। यद्यपि पुष्पलालले 6 सालमा संश्लेषण गरेको परिस्थिति आज छैन। आज त्यो राजनीतिक परिस्थिति त्यही रूपमा छैन, वर्गहरूको सम्बन्ध पनि त्यो रूपमा छैन, आर्थिक सम्बन्ध पनि त्यो रूपमा छैन, तर एउटा अन्तर्विरोध आज छ। पुष्पलालले भनेकै कुराको अलिकति विस्तार भएर दलाल पुँजीवादी सत्ता नेपालमा कायम छ। दलाल पुँजीवादी सत्ताले होइन अलिकति जनतामा पुगेको अधिकार पनि मान्न तयार छैन, त्यसलाई पुरै खोज्न अझै विभिन्न षड्यन्त्रहरू गर्दैछ। त्यो षड्यन्त्र अन्तर्गत नै नेपालको कम्युनिस्ट आन्दोलन पनि परेको छ। आजको यथार्थ यहाँ हो। यो बहसमा हामीले के बुझ्नुपर्छ भने पुष्पलाललाई सम्झिरहनुपर्छ। त्यो जहाँ जसरी एउटा नयाँ पुस्ता यो आजको बहसमा एकदमै रुचिका साथ सहभागी छ, त यसले चाहिँ अध्ययन गर्नुपर्छ पुष्पलालको बारेमा। मैले बुझेँ यति नै। अब हामीले यहाँ के हुँदैछ त, यो आज म छोटो कुरा केही राख्न चाहन्छु। पहिलो कुरा हेर्नुहोस्, यहाँ हुन खोजेको नयाँ चिज भनेको शीर्षकले देखाउँछ नेपालको राजनीति र कम्युनिस्ट आन्दोलन। यो वास्तवमा आज कस्तो छ भन्दाखेरि एकदम ठुलो एउटा चाहिँ होइन एउटा बहसमा परेको छ कि ठुला ठुला तपाईँको चाहिँ एउटा बहसहरू, छलफलहरू होइन तर्क वितर्कमा यो परिरहेको छ। राजनीति पनि कम्युनिस्ट आन्दोलन पनि हामी विभिन्न कोणले हेर्न सक्छौँ, तर आजको अवस्था के हो भने नेपालको राजनीति पनि सुस्पष्ट एउटा दिशातिर बढिरहेको छैन। कम्युनिस्ट आन्दोलन पनि एउटा स्पष्ट लक्ष्य र गन्तव्यतिर केन्द्रीकृत भएर बढ्न सकिरहेको छैन। आजको स्थिति यो हो। यसमा हामीले सोच्नै पर्नेछ। हामीले सोच्ने नयाँ भनेको के हो? हामीले आजको दिनमा सोच्नुपर्ने भनेको नेपालका अन्तर्विरोधहरू के हो, अर्थ राजनीतिक सम्बन्ध के हो, सांस्कृतिक सम्बन्धहरू के हो, अन्तर्राष्ट्रिय सम्बन्धहरू के हो, त्यसपछि गएर यहाँको राज्य सत्ता र जनताको अन्तर्विरोध के हो। यी सबैबाट हेर्दा हामीलाई के लाग्छ भने हामीले मार्क्सवादमा नयाँ तरिकाले सोच्नुपर्ने बेला भएको छ। यसो भन्दाखेरि कैयौँ बुद्धिजीवी साथी यहाँ बहस छ, जस्तो कि एउटा झलक कमेन्ट उठाउनु, यहाँ दुईवटा स्कुल छ नेपालको कम्युनिस्ट आन्दोलन, धेरै छन् तर मूल रूपले दुईवटा। एउटा चुनावबाट, चुनाव हुँदै चुनावबाट मात्रै परिवर्तनको आशा राख्ने र प्रयत्न गर्ने, एउटा सशस्त्र विद्रोह र सङ्घर्षको बाटोबाट परिवर्तनको लागि प्रयत्न गर्ने। नेपाली कम्युनिस्ट आन्दोलनमा यो दुईवटा धारा छ। अलिअलि मध्यमार्गी धारा पनि छ, अलमल अलमल गर्ने खालको यो मध्यमार्गी धारा पनि छ। त आजको विश्व परिस्थिति के भन्छ, यो एउटा निश्चित बहसको कुरा हो। कुनै पनि कुरा एउटा नेपालमा के देखा पर्यो भन्नुहुन्छ भने राजनीति किन अलमलमा परेको छ भन्दाखेरि राजनीतिको बारेमा भन्ने लिडरसिप तपाईँ हाम्रो पुस्ता या तपाईँको चाहिँ नयाँ युवा पुस्तालाई हामीले कसरी प्रशिक्षित गर्छौँ भन्ने कुरा निकै गम्भीर छ कि। हाम्रो समयमा कस्तो थियो कमरेडहरू, यहाँ नयाँ युवा युवती तपाईँलाई बुझाउने कुरा के हो भने हामीमा राजनीतिको भोग एकदमै तीव्र थियो। हामीलाई पैसाको कुरा थिएन कि। हुन त काठमाडौँका कलेज र युनिभर्सिटीमा पढ्ने होइन युवाहरूमै बढी कम्युनिस्ट मुभमेन्ट थियो, होइन बुद्धिजीवीहरूमा थियो, किसान मजदुरमा थियो। त्यहाँ पढ्दाखेरि हामीले कहिले पनि तपाईँको चाहिँ अरूबाट पैसा लिएर होइन अरू त चलेको स्थिति होइन। घर परिवारबाटै आमा बाबाटै माग्ने, बरु फकाउने। घनश्यामजीसँग पनि कुरा हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो, म त 36 सालमै बा आमालाई ढाँटेर कम्युनिकरणमा कहाँ जान्छु भनेर लगानी पनि गरेँ भन्दै हुनुहुन्थ्यो। अस्ति हाम्रो त्यहाँ छलफल हुँदा जे होस् हामीले आमा बाबालाई धेरै कुरा गरियो। हामीले कहिले पनि चन्दा उठाएर खाएर राजनीति गरिएन, कहिले पनि करप्सनको कुरा सोद्धा पनि सोचिएन। र त्यति बेला आमा बाबाले हामीलाई सधैँ एउटा भन्नुहुन्थ्यो, हामीले बा आमाले पैसाको कुरा गर्दा हामीले भन्ने गर्थ्यौँ, कति पैसाको तपाईँहरू कुरा गर्नुहुन्छ, यहाँ चाहिँ राजनीतिक ढङ्गले देशलाई खतम भएको छ, यसलाई बदल्नु पऱ्यो नि पहिला, कति राजनीति गरेर पैसाको कुरा गर्दा भने पछि थाहा पाउलास् भन्नुहुन्थ्यो कि तेरो पालो पनि आउँछ, पैसाको महत्त्व कति हुन्छ भन्ने कुरा थाहा पाउला हुन पनि हो। हामीलाई त्यति बेला केही मतलब थिएन, आमा बाबालाई गएर घुर्कायो, यति चाहिएको छ, फिस यति छ, नभए पनि भनिदिने कि 10 रुपियाँ बढाएर भन्ने, फिस चाहिँ महिनामा 200 लाग्छ, दिनुहोस् न भन्ने होइन। आमा बाबालाई कति गाह्रो हुन्थ्यो होला, या तपाईँको ऋण धन गरेर दिनुभयो होला, जे गरेर हामीले टार्यौँ। तर नेपालको राजनीतिमा हाम्रो भोग केमा थियो भने विचारधारामा थियो, सिद्धान्तमा थियो, होइन, एउटा आदर्श उन्मुख राजनीतिमा थियो कि हामीले कहिले पनि बाबाआमासँग अरू समाजसँग पैसाको बारेमा छलफल गरेनौँ। तर आजको नयाँ पुस्तामा त्यो छैन। राजनीतिक बहस आजकल शिथिल हुन थालेको छ। यसको फाइदा पुँजीवादीहरूले लिन खोज्दैछन्। जब सैद्धान्तिक वैचारिक बहस कमजोर हुन्छ, सत्य तथ्यपूर्ण अध्ययनहरू कमजोर हुन्छन्, त्यति बेला लुटेरा वर्गले जहिले पनि फाइदा उठाउँछ। आज नेपालमा के छ भने सैद्धान्तिक बहसहरू कमजोर हुँदै जाँदा, राजनीतिक बहसहरू कमजोर हुँदै जाँदा, होइन, सम्पूर्ण रूपले भ्रमित हुने स्थिति छ के। र मान्छेलाई भोग के को छ आज भन्दाखेरि पैसाको भोग छ, पैसा पैसा पैसा। र हामी के देख्दैछौँ नेपालको राजनीतिमा एउटा विकृति के आएको छ भने सत्तामा जानेहरूले भ्रष्टाचार गर्ने, बाहिर बस्नेहरूले चन्दा उठाउने र जनतालाई सताउने, या तपाईँको कुनै न कुनै ढङ्गले भ्रष्टीकरण नै छ के। कतै पनि के देखिँदैन भन्दाखेरि तपाईँको चाहिँ सङ्घर्ष गर्ने, मेहनत गर्ने, होइन, त्यसपछि गएर जनतालाई जागरुक बनाउने, आशावाद गर्ने, रूपान्तरण गर्नेतिर कम छ। अब आज जसरी नयाँ पुस्ताका युवा जसरी यहाँ आज आकर्षित हुनुभएको छ, यो एउटा खुसीको कुरा हो। हामीले नयाँ तरिकाले सोच्नुपर्छ। तर यसो भनेर के नयाँ पुस्ता गलत हो? होइन। हाम्रो विश्लेषणमा के छ भने हिजोकै तरिकाले मात्रै मार्क्सवादको अध्ययन गराएर सम्भव छैन, हिजोकै तरिकाले मात्रै बुझेर सम्भव छैन। किनकि एउटा जेसुकै भन्नुहोस्, सकारात्मक नकारात्मक, पुरानो पुस्ताले कम्युनिस्ट आन्दोलनलाई 65% सम्म 70% पुर्यायो, त्योमा हाम्रो पनि योगदान रह्यो, राम्रो पनि भयो। तर विचारधारात्मक काल, सैद्धान्तिक काल जति लोकप्रिय रह्यो, प्रचारात्मक काल र सङ्गठन निर्माणको काल जति लोकप्रिय रह्यो, सरकारमा पुगेपछि, सत्ताको नजिक पुगेपछि त्यसपछि गएर आर्थिक कार्य गर्ने काल चाहिँ हाम्रो होइन, सत्ता सञ्चालन काल या सरकार सञ्चालनको काल, जनसम्बन्ध निर्माण गर्ने काल, आर्थिक क्रियाकलाप सञ्चालन गर्ने काल चाहिँ हाम्रो लागि पीडादायी भयो र त्यो चाहिँ एक प्रकारले असफल भयो। आज नेपालमा हामीले देख्छौँ भने कम्युनिस्ट पार्टीहरू, नेताहरू विशेषतः कहाँ गएर अल्मलिएको छ भन्नुहुन्छ भने व्याख्या हिजोकै गर्ने, प्रयोग पुँजीवाद गर्ने, व्याख्या मार्क्सवादको गर्ने, प्रयोग पुँजीवाद गर्ने, यस्तो विरोधाभास आज कम्युनिस्ट आन्दोलनमा छ। कार्यकर्तालाई शिक्षा चाहिँ सर्वहाराकरणको र होइन त्यसपछि गएर एउटा अग्रदस्ताको दिने, तर नेतृत्व पङ्क्ति या नेताहरूले केमा जाने भन्दाखेरि पुँजीपतिमा बदलिने या तपाईँको चाहिँ अभिजात वर्गमा फेरिने, अथवा उनीहरूले नभनेर के पार्टीमा अनुमोदन नगरेर, पार्टीमा छलफलै नगरेर पुँजीवादी जीवन पद्धति अँगाल्ने, होइन, सर्वहारा सिद्धान्तको कुरा गर्ने, कम्युनिस्ट सिद्धान्तको कुरा गर्ने, यो आजको राजनीति र आजको नेपालको कम्युनिस्ट आन्दोलनको एउटा समस्या हो। त्यसको समाधान हामीले खोज्नुपर्छ। त्यसैले अहिले यहाँ जस्तो एउटा छलफल चल्यो हाम्रो, तपाईँहरू के गर्नुहुन्छ भनेर झलकजीले भन्नुभयो, या हाम्रो एउटा बहस पनि भयो, जनार्दन कम्युनिटी हाम्रो घनश्याम कम्युनिटीले यहाँ राख्नुभयो। यो नयाँ पुस्ता र पुरानो पुस्ताको बहस पनि अलि हो, तर यो होइन। हाम्रो विचारमा के हो भने यो कम्युनिस्ट आन्दोलनको बहस हो। यो चाहिँ के हो भन्दाखेरि पुराना नेता र नयाँ नेताको बहस होइन। यो बहस के हो भने कम्युनिस्ट विचारमा आएका विषयहरूलाई फुकाउने बहस हो। यो बहस चाहिँ तपाईँको कम्युनिस्ट सिद्धान्त, विचार, राजनीति, अर्थतन्त्रमा आएका गाँठाहरूलाई फुकाउने बहस हो। त्यो जसले फुकाए पनि हुन्छ, त्यो तपाईँको केपी ओलीले फुकाए पनि हुन्छ, त्यो प्रचण्ड कम्युनिटीले फुकाए पनि हुन्छ, माधव कम्युनिटीले अथवा पुराना भन्नेले फुकाए पनि हुन्छ, त्यो हामीले फुकाए पनि हुन्छ र आउँदै गरेको 30, 35, 40 वर्षको युवाहरूले फुकाए पनि हुन्छ। यो कम्युनिस्ट आन्दोलनको च्यालेन्ज, किनकि कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनु।
तपाईँहरूले जिम्मा लिनुहुन्छ कि लिनुहुन्न भन्ने छ, सम्भवतः तपाईँकै शुभचिन्तकको प्रश्न हो यो। अथवा पूर्व माओवादीहरू एकता हुने सम्भावना छ कि छैन? यदि यो सफल भएमा तपाईँ चाहिँ प्रचण्डको उत्तराधिकारी बन्नुहुन्छ त भन्ने छ।
अब एकता नहुँदै उत्तराधिकारको कुरा नगरौँ, एकतै भएको छैन, उत्तराधिकारीको कुरा गर्ने भने यो देशमा पहिरो जान्छ, त्यस्तो कुरा होइन। कुरा के हो भने यो उत्तराधिकारी बन्ने एकताको कुरा भएन कि कुरा अघि हामी सबैले भन्यौँ, तपाईँहरू सबैलाई एउटै कुरा हो। मलाई लाग्छ गाउँ गाउँमा बसेका युवादेखि कम्युनिस्ट समर्थक जनतादेखि समाजवादीदेखि सबैको अपेक्षा के हो भने माओवादीहरू रूपान्तरित हुन्, कम्युनिस्टहरू रूपान्तरित हुन्, एकताबद्ध बनुन्, देशलाई विकास दिउँ, हामी साथ दिन्छौँ भन्ने नेपाली जनताको यो चाहिँ मुख्य चाहिँ विषय हो। त्योमा हामी एकदम प्रतिबद्ध छौँ। र अहिले जस्तो छ त्यसै घस्याङ घस्याङ मिलाइहालौँ, फच्चे भयो यताउता, यस्तो कुरा चाहिँ हुँदैन। गम्भीर समीक्षा हुनुपर्छ। र तपाईँको चाहिँ हामी त एकदम रिक्वेस्ट के छ भने होइन, हामीले धेरै साथ दिएको पुराना सिनियर नेताहरूलाई एकचोटि हामीलाई उत्तराधिकारी नभने पनि हाम्रो टिमलाई पङ्क्तिलाई जिम्मा दिएर हेर्नुहोस् न। यो चाहिँ हाम्रो चाहना छ के, यो लुकाउनु पर्ने कुनै कुरा छैन। अब बुढो भइसक्यो नि त, उहाँहरूले नै 20 वर्ष नछोडेपछि हामी 80 वर्ष भइहाल्छौँ त, अनि कहिले गर्ने त? अब यहाँ युवाको कुरा पनि छ। मेरो भनाइ के छ भने तपाईँको पालो हाम्रो पछि हो के, कुरो त त्यो छ। एकचोटि गर्न दिनुहोस् न, ल हेर्नुहोस् त कसरी गर्नुपर्छ माओवादीले, कम्युनिस्टहरूले कसरी गर्नुपर्छ जनताको सेवा। मलाई लाग्छ यो पहाड भत्काएर सम्भव बनाइदिन्छु जस्तो लाग्छ कि। गर्न दिनुहोस् न, आफू पनि नगर्ने अर्कोलाई पनि गर्न नदिने, बुढो गोरुले थुने जस्तो थुनेको थुने, यो चाहिँ गर्नु भएन भन्ने हाम्रो छ। झलकजीले एउटा आर्टिकल लेख्नु भएको छ, मैले पढेँ, अर्को हरिरोकाले पनि लेख्नु भएको छ। ती कुरा ठिकै छन्। बुद्धिस्टलाई पनि हाम्रो आग्रह के छ भने लेख्ने मात्रै होइन, जोतिनु पर्यो, गरौँ कि एकचोटि नेपाली जनता खुस हुँदैछ, गरौँ न। त्यसकारण के चाहिँ हो, यो त हाम्रो पुराना नेताहरूको रेस्पेक्ट छ, उहाँहरूले मान्नुभयो भने त हामी त खोरिया फाँडेर खाने मान्छे हो नि, हामीलाई सम्पत्ति चाहिँदैन कि, हामीलाई खोरिया दिनुहोस्, हामी खोरिया फाँडेर खान्छौँ, यस्तो कुरा हो नि। त्यसकारण के छ भने यो चाहिँ हुन्छ। हेर्नुहोस्, यति कुरा राखेँ, धन्यवाद।
धन्यवाद। यहाँहरूले थुप्रै प्रश्नहरू पठाउनु भएको थियो, ती प्रश्नहरूलाई समअप गरेर फ्युजन गरेर मैले सबै चाहिने प्रश्न हुन्, तर तीमध्ये महत्त्वपूर्ण के हुन् त, अघि छुटेका के हुन् भनेर प्रश्न गरेको हुँ। छुटेका प्रश्नहरूका।